म सन्तोष महर्जन, युवालयको अहिले अध्यक्षको रूपमा छु। जुन हामीले मङ्सिर 27 र 28 गतेका दिन दुई दिने राउन्ड टेबल डायलग हामीले आयोजना गऱ्यौँ। नीतिगत संवाद पनि भन्छौँ हामी यसलाई। राष्ट्रिय युवा परिषद, युवालय, अक्सम नेपाल र त्यस्तै गरी हेल्पिटास नेपालको संयुक्त आयोजनामा भएको यो राउन्ड टेबल डायलगमा हामी विशेष गरी तिनवटा प्रदेशबाट युवा साथीहरूको सहभागिता रहेको थियो। मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट युवा रहेको थियो भने बागमती प्रदेशबाट यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू, युवा साथीहरू पनि यसमा सहभागी हुनुभएको थियो। यो प्रोग्राम हामीले किन अर्गनाइज गर्यौँ भन्दाखेरि 16 दिने अभियान जुन हामीले लैङ्गिकता हिंसा विरुद्धको 16 दिने अभियान भनेर हामीले गरिराखेको सन्दर्भमा त्यसैलाई टेकेर हामीले यो प्रोग्रामको आयोजना गरेको भयो। र यी सबै कार्यक्रमहरू गरिराख्दाखेरि हामीलाई एउटा के भान भयो भन्दाखेरि जहिले पनि मूल प्रवाहीकरणमा चाहिँ मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका युवाहरू छुटिराखेको हामीले पायौँ र त्यो समुदायमा, त्यो ठाउँमा भएका युवाहरू यदि सहभागी भए तापनि निश्चित समूहका निश्चित युवाहरू चाहिँ सबै कार्यक्रमहरूमा सहभागी भइरहेको कारणले गर्दाखेरि त्यो ठाउँको रियल आवाजहरू आउन नसकिरहेको अवस्था चाहिँ हामीले पाएका छौँ। त्यसले गर्दाखेरि त्यो ठाउँलाई नै मात्र विशेष फोकस गरेर हामीले यो नीतिगत संवाद आयोजना गऱ्यौँ, जसले गर्दाखेरि त्यो ठाउँमा भएका लैङ्गिकतामा आधारित विभिन्न प्रकारका हिंसाहरूलाई चाहिँ अगाडि ल्याई उक्त हिंसाहरूलाई न्यूनीकरण गर्नको लागि नीतिगत रूपमा के व्यवस्था गर्नुपर्छ र नीतिगत रूपमा के प्रयास गर्नुपर्छ भन्ने हिसाबमा सुझावहरू सङ्कलन गर्नको लागि पनि यो कार्यक्रम आयोजना गरेका थियौँ। जसले गर्दाखेरि युवाहरूले दिनुभएका सुझावहरूलाई हामीले राष्ट्रिय महिला आयोग, राष्ट्रिय युवा परिषद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, त्यस्तै गरी चाहिँ राष्ट्रिय योजना आयोगका सम्बन्धित निकायहरू समक्ष पनि हामीले प्रस्तुत गरेका छौँ। जसले गर्दाखेरि लैङ्गिकतामा आधारित हुने हिंसाहरू न्यूनीकरणलाई चाहिँ अझ थप टेवा पुग्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
नमस्ते सबैजनालाई, मेरो नाम सुहाना थापा मगर, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गर्छु। र अहिले हामीले यो दुई दिने अभियानमा चाहिँ हामीले आफ्नो युवाको कुरा उठाइराख्दा चाहिँ युवामा पनि हाम्रो एलजिबिटी समुदायमा चाहिँ युवाहरू पनि पर्छन् है, उहाँहरूको पनि कुरा सुनिराख्नुपर्छ। उहाँहरूलाई पनि कसरी अगाडि बढाउने, कसरी चाहिँ कुन अभियान चलाउँदा चाहिँ उहाँहरूको परिवारले उहाँहरूलाई एक्सेप्ट गरिँदा, उहाँ समाजले एक्सेप्ट गरिँदा चाहिँ उहाँहरूलाई के प्रभाव पर्छ भनेर चाहिँ हामीले यो दुई दिने अभियानमा ध्यान आकर्षण पत्र बुझाएका छौँ। राष्ट्रिय युवा परिषद, नेसनल प्लानिङ काउन्सिल र राष्ट्रिय महिला आयोगलाई पनि बुझाएका छौँ। यस सन्दर्भमा चाहिँ हामीले यो समुदायलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने त, स्थानीय सरकारदेखिबाट लिएर केन्द्र सरकारसम्म चाहिँ कसरी के गरे हुन्छ भनेर चाहिँ जुन ध्यान आकर्षण पत्र बुझाएका छौँ, यसले चाहिँ सायद उहाँहरूले ध्यान आकर्षण गरेर चाहिँ हाम्रो मुद्दाहरू उठाउनुहुन्छ भन्ने चाहिँ विचार राखेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गानाथ, घर चाहिँ सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वार्ड नम्बर 3। म चाहिँ बैतडी युवालयको फेसिलिटर र ब्याचलर रनिङ गर्ने विद्यार्थी।
के सिक्नुभयो त यस दुई दिने कार्यक्रमबाट यो?
मैले हाम्रो यस दुई दिने युवा सम्बन्धी अनि लैङ्गिक हिंसा सम्बन्धी प्रोजेक्टमा के सिकेँ भनेपछि हामीहरूले परिवर्तन ल्याउनका लागि स्वतः आफूलाई चेन्ज गर्न सक्नुपर्छ। आफ्नो हेबिट, बानी व्यवहार अनि हामीहरूले गर्ने अपेक्षा, अरूबाट गर्ने अपेक्षा र आफूले देखाउने अरूलाई देखाउने व्यवहार चाहिँ सेम हुनुपर्छ। जस्तो अरूलाई हामी व्यवहार गर्छौँ त्यस्तै अपेक्षा पनि राख्नुपर्छ। अनि यावत लैङ्गिक हिंसा सम्बन्धीका कुराहरू, हाम्रो राजनीतिमा भएको व्यवस्था, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले हामी युवाहरूका लागि चालेका पहलहरू, पाइलाहरू अनि हाम्रो लैङ्गिक अल्पसङ्ख्यक साथीहरूका लागि पनि चालेका पाइलाहरू, हाम्रो विकासका कार्यहरू अनि यस्तै धेरै कुरा सिक्ने अवसर पाएँ। के भनौँ भनेपछि फर्स्टचोटि आफू बैतडी जस्तो विकट ठाउँबाट यो हाम्रो राजधानी काठमाडौँमा आउँदा यति हर्षित भएकी छु कि हजुरहरूलाई म त्यसको फिल गराउन नै सक्दिनँ।
हजुर।
प्रगति होस् दुनियाँको डाहा कहिल्यै नहोस्, प्रगति होस् दुनियाँको डाहा कहिल्यै नहोस्, दुनियाँको खोजी खोज्दै बितोस् जिन्दगी, दुनियाँको खोजी खोज्दै बितोस् जिन्दगी, परिवर्तन आफूबाट सुरु गरौँ, पाइला चाल्दै यसै गति, पाइला चाल्दै यसै गति।
नमस्ते, म रोशन महरा, मध्य प्रदेशको सिरहा जिल्ला सिरहा नगरपालिका वार्ड नम्बर 3 बाट। र आजको यो दुई दिने कार्यक्रममा हाम्रो समाजमा घटिरहेको लैङ्गिक हिंसाहरू हैन, कहाँबाट लैङ्गिक हिंसा भइरहेछ, कहाँ विभेद भइरहेछ, जस्तै लैङ्गिकै आधारमा छुट्याउँदाखेरि हाम्रो समुदायमा भनिरहेको छ अब जेन्डर, अब लैङ्गिक भन्नाले पुरुष र महिला हो भनेर, तर वास्तवमा त्यो होइन। लैङ्गिक भनेको आफूले दिने पहिचान हो भनेर त्यो कुरा पनि हामी यो कार्यक्रमबाट सिक्न पाइयो। युवाको लागि विभिन्न राष्ट्रिय लेभलको, अन्तर्राष्ट्रिय लेभलको नीतिहरू निर्माण भएको छ, तर हाम्रो स्थानीय स्तरमा त्यसको कार्यान्वयन भएको छैन र त्यसकै लागि हामीले यो कार्यक्रममा सम्पूर्ण युवाहरू मिलेर एउटा छुट्टै मध्य प्रदेश र सुदूरपश्चिम र कर्णाली प्रदेशका युवाहरू मिलेर के कस्ता कार्यहरू गर्नुपर्छ हाम्रो प्रदेशमा, प्रदेश लेभलमा हैन, घोषणापत्र हामीले बुझायो।